राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको बहुचर्चित सहकारीको रकम ठगी प्रकरणमा छानबिन गर्न बनेको विशेष संसदीय समितिको म्याद थपिने भएको छ। रवि गृहमन्त्री रहेकै बेला एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा गठित 7 सदस्यीय सहकारी संस्था बचत तथा संसदीय विशेष समितिको म्याद 2 हप्ता थप गरिने भएको हो। रविको उदय मुख्य राजनैतिक दलहरूलाई चुनौती बनिरहेका छन्। यही कारण सहकारीको रकम ठगी प्रकरणमै रविलाई दोषी करार गर्ने उद्देश्यले समिति गठन भएको थियो। तर समितिले तोकिएको समयमा काम गर्न नसकेपछि पहिलोपटक समय थप गर्न लागेको हो। समितिले रविसँग 9 घण्टा लामो सोधपुछ गरिसकेको छ, तर रविलाई दोषी देखाउने स्पष्ट प्रमाण फेला पर्न सकेका छैनन्। यही कारण बाँकी प्रमाणहरू खोज्ने उद्देश्यका साथ समितिको म्याद थप गर्न लागि हो। समितिका अधिकांश जिज्ञासा र आफूहरूमाथि लागेको आरोप रविले अस्वीकार गरिसकेका छन्। समितिलाई रवि दोषी करार गर्न मिल्ने गरी बलियोसँग छानबिन गर्न दबाव रहेको छ, किनकि नेपाली कंग्रेसले यसलाई प्रतिष्ठाको विषय बनाएको छ। संसदमा समेत कंग्रेस यो मुद्दामा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। महामन्त्री गगन थापाले 9 घण्टा रविसँग बयान बिना प्रमाण नलिएको दावी संसदमा गरेका थिए। तर पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीको रकम अपचलनमा नाम जोडिए पनि रविलाई दोषी किटान गर्ने आधार नदेखिएको छानबिन समितिका एक सदस्यले दावी गरेका छन्। यसैबीच पोखराको सूर्यदर्शन सहकारी ठगीमा पूरक जाहेरी परेपछि 7 महिनापछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यसअघि जो माथि अनुसन्धान हुनुपर्ने हो उनै रवि लामिछाने प्रहरीलाई आदेश दिने पदमा आसीन भएकाले अनुसन्धान रोकिएको थियो। तर लामिछाने गृहमन्त्रीबाट हटेको एक साता नबित्दै जिल्ला प्रहरी कार्यालय कास्कीले फाइल खोलेको हो। उनी गृहमन्त्रीबाट हट्नासाथ साउन 2 गते नै जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक जाहेरीमा अनुसन्धान अगाडि बढाएको खुलेको छ। गृहमन्त्री हुनसाथ रमेश लेखकले प्रहरी महानिरीक्षकलाई बोलाएर यस विषयमा जाहेरीबारे चासो दिँदै अनुसन्धान गर्न भनेका थिए। प्रहरीले केही दिन अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जनासँग बयान कागजात गराइसकेको छ। लामिछाने सहित रासपका सहमहामन्त्री विपिन आचार्य, पूर्व डीआईजी समेत रहेका छविलाल जोशी, त्यसैगरी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिनेश पुनसँग काठमाडौँमा नै आएर बयान कागजात गराइसकेको प्रहरीले बताएको छ। लामिछाने गृहमन्त्रीबाट हटेको एक साता नबित्दै जिल्ला प्रहरी कार्यालय कास्कीले काठमाडौँ प्रहरीलाई पत्र पठाएको थियो। साउन 2 गते नै कास्की प्रहरीले Gorkha media network, nature hub र नेचर नेस्टको कार्यालयमा खान तलासी गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्ला प्रहरी परिषद काठमाडौँलाई साउनमै पत्र पठाएको थियो। तर काठमाडौँ प्रहरीले कास्कीको पत्र अनुसार कुनै प्रक्रिया अगाडि नबढाएको र पछि कास्कीबाटै टोली आएर प्रहरी प्रधान कार्यालय गएको बताइएको छ। गत माघ 16 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछाने सहित व्यक्ति र संस्था गरी 18 जनालाई विपक्षी बनाई पूरक जाहेरी गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले 2080 चैतमा पूरक जाहेरीमाथि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। तर त्यही बेला गृहमन्त्री रवि लामिछाने थिए। आरोपित व्यक्ति नै गृहमन्त्री भएपछि प्रहरीले अनुसन्धान गर्नुभन्दा पनि उनलाई उन्मुक्ति दिन त्यति बेला जोड गरेको थियो। यसरी नेपाली कंग्रेस र रासपा सभापति रवि लामिछाने आमुन्ने सामान्य बनिरहेका बेला समितिको म्याद थप हुनु अर्थपूर्ण रूपमा हेरिएको छ। निर्धारित समयमा प्रतिवेदन तयार गर्न नसकिने र समय थप गर्न लागि समितिका सदस्यहरूले बताएका छन्। यो सहकारी प्रकरणमा लामिछानेको संलग्नता किटान नगरी प्रतिवेदन बुझाउने कि थप प्रमाण खोजेर नामै किटान गर्ने भन्ने विषयमा सत्तारूढ दल र प्रतिपक्षबीच मतभेद भएको छ। नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलले प्रमाण बिना रविलाई दोषी करार गर्न नहुने पक्षमा छन् भने नेकपा एमाले र नेपाली कंग्रेस जसरी पनि रविलाई दोषी देखाउने पक्षमा रहेका छन्। तर रविले केही समय नेतृत्व गरेर काम गरेको गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीवी राई फरार रहेका कारण कंग्रेस र एमाले रविलाई दोषी प्रमाण गर्न मिल्ने कागजात फेला पार्न सकेका छैनन्।